रात्रिगन्थन शैलीको पत्रको पालो छ। कवीन्द्र ओझा कविमनको मौवा डोटी घर अनि अहिले काठमाडौँ लेख्नुभएको छ। आज पनि मनमा लागेका अनि महसुस गरेका केही शब्दहरू पत्र मार्फत लेखी पठाइरहेको छु। तपाईंप्रति आभारी छु र साथमा एउटा पत्र भन्दै उहाँले लेख्नुभएको पत्र यस्तो छ। म तिमीलाई आज पनि उस्तै माया गर्छु। फरक यति मात्रै छ कि पहिले अधिकारले बोल्थेँ, अहिले सम्झनाले चुप लागेर रुन्छु। तिम्रो रिस सकिएर एक दिन थाक्ला, तिम्रो घमण्ड पनि कुनै मोडमा हार्ला, तर मेरो मनमा तिम्रो लागि बाँचेको माया कहिल्यै मर्दैन। किनकि तिमी मेरो लागि केवल मान्छे होइनौ, मेरो अधुरो सपना हौ, मेरो बाँच्ने कारण हौ। आज तिमीलाई मेरो आवश्यकता नहुन सक्छ, मेरो म्यासेज बोझ लाग्न सक्छ, मेरो वास्ता नाटक लाग्न सक्छ, तर समयले एक दिन बुझाउनेछ, साँचो माया आवाजले होइन त्यागले प्रमाणित हुन्छ भनेर। मैले तिमीलाई कहिल्यै शरीरले मात्र माया गरिनँ। तिम्रो हाँसो, तिम्रो बोली, तिम्रो सानो रिस, तिमी चुप लाग्ने बानीसम्मलाई आफ्नै संसार बनाएर बसेको थिएँ। तिमी टाढा भएपछि रातहरू धेरै लामो लाग्न थालेका छन्, गीतहरू दुःखी लाग्न थालेका छन्, मान्छेको भिडमा पनि म एक्लो हुन थालेको छु। कसैलाई गुमाउनु यति पीडादायी हुँदो रहेछ भन्ने मैले तिमी गएपछि बुझेँ, किनकि तिमी जाँदा मेरो मुटुको आधा धड्कन पनि लिएर गयो। म तिमीसँग धेरै कुरा माग्दिनँ, केवल कहिलेकाहीँ मेरो सम्झना आइपुग्छ। कुनै रात निदाउन नसकेको बेला मेरो नाम सम्झेर एक थोपा आँसु झरे पुग्छ। त्यसरी लाग्छ मेरो माया पूर्ण रूपमा मरेको छैन भनेर। मैले तिम्रो लागि आफ्नो खुसी त्यागेँ, आफ्नो सपना छोडेँ, आफ्नो संसार सानो बनाएँ, तर तिमीलाई ठूलो बनाउन खोज्दा म आफै भित्रभित्र टुटिरहेको रहेछु। तिमी बिना पनि बाँचिरहेको छु, तर सत्य यही हो, पहिले जस्तो मुस्कुराउन सक्दिनँ, किनकि केही मान्छे जीवनबाट गएपछि खुसी पनि सँगै लिएर जाँदा रहेछ। यदि कुनै दिन तिमीलाई सबैले छोडे झैँ लाग्यो भने एकपटक फर्केर मेरो माया सम्झनु, किनकि दुनियाँ बदलिन सक्छ, मान्छे बदलिन सक्छन्, तर साँचो माया अन्तिम साससम्म उस्तै रहन्छ। कवीन्द्र ओझा, कवि मन।